आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार दर्शकवृन्द, युवा पुस्ताको आन्दोलन, जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकको ठुलो राजनीतिक परिवर्तन भएको छ। आम नागरिकको आशा विश्वास पनि बढेको छ। यति बेला साँच्चीकै युवाहरू उठ्दाखेरि मुलुकमा ठुलो राजनीतिक परिवर्तन यसअघि पनि पटक पटक भएका थिए। यसपटक जेनजी युवा पुस्ता, आजका आधुनिक युवा पुस्ता, विश्व आधुनिक समाज बुझेको युवा पुस्ताको आन्दोलनले नेपालको राजनीतिक कोर्स परिवर्तन भएको छ र नेपालको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की र पहिलो प्रधान न्यायाधीश समेत रहनुभएका र कानुनका ज्ञाता आज मुलुकको अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएको छ। यस अर्थमा पनि र नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई हामी विशेष आज आभार अथवा बधाई शुभकामना दिन चाहन्छौँ र आम नागरिकको विश्वास आशा पनि बढेको छ। र यो अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने म्यान्डेट घोषणा गरिसकेको छ। यसअनुरूप अब आगामी निर्वाचन र यो अन्तरिम सरकार कसरी अगाडि बढ्नेछ, जेनजी युवा पुस्ताको भावना, मर्म र आजको आधुनिक नेपाली समाजको जुन आशा अपेक्षा छ, भ्रष्टाचार बढेको भन्दै युवा पुस्ता सडकमा आन्दोलित भयो र सुशासनको पक्षमा आज नागरिक समाज पनि उभिएको छ र नागरिक सरकार आज गठन भएको छ र नागरिक सरकारसँग धेरै अपेक्षाहरू पनि गाँसिएको छ। मुलुकको आजको आर्थिक जीवन, नागरिकको जीवन, ठुलो सङ्ख्यामा नेपाली युवाहरू आज विदेशमा रोजगारीको लागि जानुपर्ने अवस्था छ। यो युवा पुस्ताले भोगिरहेका समस्या पनि छ। बेरोजगारी बढेको छ, महँगी बढेको छ र आम नागरिकलाई आज सुशासन राज्यले दिन सकिरहेको छैन। र यही क्रममा भदौ 23-24 गते जुन खालको आन्दोलन भयो, जुन खालको एउटा विध्वंस भयो, यसले नयाँ चाहिँ नेपालको सिर्जना गर्ने पनि अपेक्षा गरिएको छ। र आज हामी यसै विषयमा संविधानविद, कानुनविदहरूले कसरी हेरिरहेका छन् आजको अवस्थालाई र आजको विशेष यो अवस्थाप्रति आम नागरिकको कस्तो खालको आशा विश्वास छ भनेर आज हामीसँग अधिवक्ताहरू र संविधानविदहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
दिनेश सर, तपाईँ विशेष गरेर संविधानको ज्ञाता पनि हुनुहुन्छ र मुलुकले आज नयाँ राजनीतिक परिवर्तन पाएको छ र प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण लिइसक्नु भएको छ, शपथ खाइसक्नु भएको छ। के छ तपाईँहरूको आशा अपेक्षा के छ?
अब एउटा कुरा के छ भने यो एउटा एक्स्ट्रा अर्डिनरी सिचुएसनमा यो एउटा एक्स्ट्रा अर्डिनरी निकास हो। यो चाहिँ नर्मल प्रोसेसमा यो सरकार बनेको होइन। यो चाहिँ एउटा यसले एउटा चाहिँ के छ भने अनप्रेसिडेन्टेड घटना नेपालमा घट्यो, अभूतपूर्व सङ्कट आयो र त्यसले एउटा बाध्यात्मक स्थितिको सिर्जना गर्यो। सरकारविहीन मुलुक भइसकेको थियो, किनभने भएको सरकारले रिजिग्नेसन मात्रै गरेन कि त्यो सरकारी भूमिगत भयो। कमसेकम के हुन्छ भने प्रधानमन्त्रीले रिजाइन गरिसकेपछि पनि हाम्रो संवैधानिक बन्दोबस्त अनुसार, परम्परा अनुसार त्यो सरकार एउटा काम चलाऊ अर्थात् केयरटेकर गभर्मेन्टमा रूपान्तरित हुन्छ र त्यसले त्यो ट्रान्जिसनलाई फेसिलिटेट गर्छ, अर्थात् न्यू गभर्मेन्टको फर्मेसनसम्म त्यो चाहिँ कायम रहन्छ, उसले एउटा इफेक्टिभ रूपमा डे टु डे काम कारवाहीहरू गरिरहन्छ। तर अहिले के भइदियो भने प्रधानमन्त्रीले राजीनामा दिनुभयो र उहाँ चाहिँ भूमिगत हुनुभयो, उहाँले फेसै गर्न सक्नु भएन अहिलेको सिचुएसनलाई, आफ्नै ज्यान जोगाउनतिर लाग्नुभयो। हिजोसम्म उहाँ चाहिँ आफूलाई एकदम म त अजेय छु, म जस्तो निडर साहसी कोही छैन भन्ने चाहिँ इमेज दिनुभएको थियो। तर यो त हिन्दी सिनेमा जस्तो हो। पहिला त्यो सिनेमाको भिलेनले धेरै चर्को चर्को कुरा गर्छ, धेरै धेरै मान्छेले मार्छ, तर चाहिँ के छ भने जब आफू पछि लुते जस्तो चाहिँ लुकेर भाग्न खोज्छ। त ठ्याक्कै त्यो हिन्दी सिनेमाको भिलेन जस्तो परिदृश्य नेपालमा देखा पर्यो। यत्रा चाहिँ के छ भने बालबालिकाहरू, हाम्रा छोराछोरीहरूलाई यति क्रूरतापूर्वक उनीहरूको हत्या गरियो र यसको जिम्मेवार उहाँ हुनुहुन्छ। अरूलाई गोली लाग्दा त त्यो के पनि होइन, आफूलाई चाहिँ अलिकति पनि आँच आउनु भएन, डरले उहाँ चाहिँ आर्मीलाई चाहिँ मेरो ज्यान बचाइदिनु पर्यो भनेर उहाँ त दुबई नै भाग्न खोज्नु भएको थियो। परिस्थिति मिलेन, देशै छोडेर भाग्न खोज्नु भएको थियो। पछि पत्ता लाग्यो कि होइन, उहाँ चाहिँ आर्मीको शरणमा हुनुहुन्छ भन्दा यो एउटा स्थिति देखियो र मुलुक चाहिँ के हो भने निमेषभरमै सरकारविहीन भयो, कसैले परिकल्पनै गरेको थिएन र त्यो सरकार काम चलाउ सरकार पनि भूमिगत थियो, कहाँ थियो के थियो त्यसको अत्तो पत्तो केही पनि थिएन र एउटा चाहिँ सरकार एउटा शून्य स्थितिमा पुग्यो, सरकारविहीन अवस्थामा मुलुक पुग्यो। कहीँ पनि के हुन्छ भने सरकारविहीन मुलुक भन्ने हुँदैन। कुनै पनि एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा आधारभूत तत्त्व के हो भने त्यसको आफ्नो फिक्स टेरिटोरी हुनु पर्यो, एउटा फङ्सनिङ गभर्मेन्ट हुनु पर्यो। अब अरू कुराहरू त छँदैछ, तर गभर्मेन्टै थिएन हामी कहाँ। भनेपछि अब एउटा चाहिँ नेपालको इमिडिएट आवश्यकता त के थियो भने एउटा चाहिँ वर्केबल गभर्मेन्ट चाहियो, सरकार त एक थान सरकार त चाहियो सिंहदरबारमा, तर अब सिंहदरबार नै जलिसक्यो, त्यो मेटाफोर पनि काम गर्दैन। यो मुलुकमा एउटा एक थान सरकार चाहियो, त्यो सरकार त बन्नै पर्थ्यो। अब यहाँ चाहिँ के छ भने अब संविधानका धाराहरूले ठ्याक्कै त्यसको निकास दिइरहेको थिएन, ठ्याक्कै, किनभने संविधानले यो परिकल्पना गरेको थिएन कि मुलुकमा यस्तो विभत्स स्थितिको पनि कुनै बेला निर्माण हुनेछ भन्ने कुरा संविधानले परिकल्पना गरेको थिएन। त्यस कारण योसँग सम्बन्धित कुनै धारा थिएन। अब जे होस्, अब त्यसरी एउटा चाहिँ के हो भने एउटा असहज परिस्थिति, असहज पनि नभनौँ, एउटा एकदमै महासङ्कटको बेलामा, सङ्कट पनि नभनौँ, महासङ्कटको बेलामा यो सरकार बनाउनु पर्ने अवस्था आइपर्यो। अब त्यसलाई हामीले त्यही रूपमा बुझ्यौँ।
जस्तो हिजोसम्म जुन खालको संसद विघटन हुन्छ कि हुँदैन भन्ने चर्चा थियो, राति मध्यरातमा संसद विघटन भइसकेको छ र अन्तरिम सरकार बनिसकेको छ होइन, र निवर्तमान सरकार पनि विघटन भइसकेको छ भनौँ, दुई तिहाई झन्डै दुई तिहाईको गठबन्धनको सरकार विघटन भइसकेको छ। यहाँले पनि भर्खरै भन्नुभयो निवर्तमान प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीले जुन खालको उहाँको सरकार हटिसकेको अवस्था छ, यो पृष्ठभूमिमा अहिले हामी छौँ र त्यसको अप्ठ्यारो परिस्थितिमा नेपाली सेनाले सुरक्षा व्यवस्थालाई एउटा मजबुत बनाएर आज नागरिकलाई सरकार सुम्पेको अवस्था छ, नागरिकको सरकार बनेको छ। भनेपछि अन्तरिम सरकारको जिम्मेवारी के के हुन्छ, अन्तरिम सरकार कसरी जान्छ र यसले गराउने निर्वाचन कस्तो रहन्छ र जस्तो यहाँले पनि भन्नुभयो संसद विघटन भइसकेको अवस्था छ होइन। अब यो हामी अहिले संविधान अनुसार कहाँ छौँ, के छौँ अहिलेको अवस्थामा?
होइन, संविधानको अब अहिले त्यो कुरा अहिले इरेलिभेन्ट जस्तो लाग्छ। संविधानको धारालाई टेकेर अहिले हामी कुरा गर्न सक्ने स्थितिमा छैनौँ, किनभने अब यो चाहिँ के हो भने संविधानको धारालाई टेकेर यो कोर्स अगाडि बढेको होइन। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो चाहिँ यो महासङ्कटको घडीमा संविधानले दिएको यो सल्युसन होइन। यो चाहिँ अब एउटा सल्युसन भयो। अब यसमा त राष्ट्रपति कार्यालयको जुन विज्ञप्ति छ त्यसमा त अब सबैको सहमतिमा खास गरेर अहिलेको मेजर स्टेक होल्डर भनेको जेनजी हो, अहिलेको त्यो पुस्ता हो जसले चाहिँ मुभमेन्टमा गर्यो। अब उसको जुन भावना र विचार छ त्यसलाई चाहिँ हामीले कहीँ न कहीँ इन्स्टिट्युसनलाइज गर्नुपर्ने एउटा टड्कारो आवश्यकता छ, त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ। जेनजीको धेरै कुराहरू एकदमै लेजिटिमेट छ, उनीहरूले सुरुमा जुन कुराहरू उठाए त्यो पनि लेजिटिमेट थियो। तर के भइदियो भने अब जेनजीको इस्यु जुन भ्रष्टाचारको विरोध छ, स्ट्रक्चरल चेन्जको कुरा छ, गुड गभर्नेन्सको कुरा छ, सुशासनको कुरा छ, नागरिकको जुन अधिकारको कुरा छ, जस्तो मिडिया सोसल मिडिया प्लेटफर्म नै ब्यान गरियो, त्यो कुरा छ, त्यो सबै लेजिटिमेट हो। अब बिचमा एउटा अर्को अनहोनी कुरा भइदियो। अब कसैले यो त एउटा चाहिँ हलिउड मुभी देखे जस्तो भयो, 2 महिना 2 घन्टा 3 घन्टाभित्र सारा चाहिँ के छ भने सबै कुरा 3 घन्टाभित्र भयो। सिंहदरबार ध्वस्त भयो, सर्वोच्च अदालत ध्वस्त भयो, धेरै नेपालभरिका धेरै अदालतहरू कार्यालयहरू धेरै ध्वस्त भए। त्यसले गर्दाखेरि अब त स्टेटलाई एउटा मिनिमम रूपमा फङ्सन गर्न पनि गाह्रो भयो। सर्वोच्च अदालतको चाहिँ डे टु डे मुद्दा सुनवाई गर्नै असम्भव भयो। यही काठमाडौँ जिल्ला अदालतको पनि सबै फाइलहरू जलेको छ भन्दैछ, सर्वोच्च अदालतको 90-95% फाइलहरू जलेको छ भन्दैछ, इजलासहरू जलेका छन्। अब ठिकै छ, भवन त बरु टेन्टमै पनि चलाउँला, तर कुरा के छ भने फाइलै छैन, मिसिलै छैन, के आधारमा के फैसला गर्ने? आज बीसौँ हजार कैदीहरू भागेका छन्, तिनीहरूको मिसिल कहाँ छ? उनीहरू कसलाई कति वर्षको कैद भएको थियो, कसको चाहिँ मुद्दाको फाइल के छ, कतिले चाहिँ त मुद्दाको ट्रायल प्रोसेसमा थिए, मुद्दाको सुनवाईको प्रक्रियामा थिए, फैसला पनि भएको थिएन। अब उनीहरूको के अभियोग के थियो, उनीहरूको विरुद्धको प्रमाण के थियो, के कस्तो थियो? अब सम्पत्ति सम्बन्धी मुद्दाहरू छन्, देवानी मुद्दाहरू छन्, मान्छेको लाखौँ करोडौँ रुपियाँको सम्पत्तिको कुरा छ, त्यो सबै ध्वस्त भएको छ। भन्दाखेरि यो त हामी फेल्ड स्टेट भन्दा पनि थोरै हुन्छ, स्टेट नै कोल्याप्स भएको स्थिति हो नि। हामी त्यसरी यसलाई बुझौँ, स्टेट हेज बिन कोल्याप्स, जिरोमा पुग्यो, ग्राउन्ड जिरोमा पुग्यो। अब यस्तो बेलामा चाहिँ एउटा चाहिँ सामान्य उपचारले काम गर्दैन।
सामान्य उपचारले काम गर्दैन। ज्वरो आउँदा पो सिटामोल खुवाउनुहुन्छ, क्यान्सरको लास्ट स्टेजमा छ भने के औषधि गर्नुहुन्छ, किमोले पनि काम नगर्ने स्थिति पनि आउँदो रहेछ होइन। अपरेसन गर्दा नि पनि केही समयलाई बचाउनु पर्ने हुन्छ, एउटा चाहिँ रिस्की अपरेसनहरू पनि गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने अब यो एउटा अभूतपूर्व महासङ्कटको घडीमा हामी छौँ। अब यस्तो बेलामा चाहिँ के हो भने अब तपाईँले ठिक भन्नुभयो, अब एक थान सरकार त जे होस् प्रधानमन्त्रीले त शपथ ग्रहण गर्नुभयो। अब अहिलेको एजेन्डा के हो, रोड म्याप के हो, कसरी अगाडि बढ्ने? अहिलेको अत्यन्त रिस्की टाइम छ। अहिले जसरी ओलीले एउटा सानो एउटा गल्तीले, एउटा मिसस्टेपले आज यत्रो धराशायी भयो, अब अहिले फेरि एउटा चाहिँ मिसस्टेपले, गलत एउटा कदमले चाहिँ के छ भने फेरि योभन्दा पनि खराब सिचुएसन हुनसक्छ, मुलुक चाहिँ द्वन्द्वमा जान सक्छ र एउटा द्वन्द्वको अन्तहीन श्रृङ्खलामा, अस्थिरताको एउटा अन्तहीन श्रृङ्खलामा नेपाल फस्न सक्छ। यो खतरा पनि हामीले बुझ्नु पर्यो। त्यस कारण अब अहिले मैले लाग्छ अहिलेको सरकारको 3-4 वटा कुरामा चाहिँ इमिडिएट एड्रेस गर्नुपर्ने कुरा छ। पहिलो कुरा त के छ भने अफकोर्स फागुन 21 गते चुनाव हुनु पर्यो, मिति तोकिएको छ। फागुन 21 गते एउटा चुनावको लागि एउटा क्रेडिबल, एउटा चाहिँ अनुकूल एउटा चाहिँ क्लाइमेट क्रिएट गर्नु पर्यो। निष्पक्ष चुनाव, धाँधली रहित चुनाव, विश्वसनीय चुनावको लागि त्यो चाहिँ एउटा ग्राउन्ड वर्क तयार गर्नु पर्यो। त्यसको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। मान्छेलाई लागोस्, एउटा होप जागोस् कि होइन अब मुलुक एउटा स्टेबल कोर्समा फर्किएको छ, चुनाव चाहिँ हुन्छ भन्ने कुराको सुनिश्चितता हुनु पर्यो। अब यहाँ त के छ भने जस्तो बङ्गलादेश
यसमा राजनीतिक दलहरूको आजदेखि नै विभिन्न विभिन्न खालको विज्ञप्तिहरू, आशंकाहरू आउन थालेको छ। म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु कि नेपाली सेनाले यो एकदम विषम परिस्थितिमा एउटा नागरिक सरकार एउटा बनाउने वातावरण बनाएको छ, राष्ट्रपति समक्ष नागरिक सरकारको शपथ ग्रहण भइसकेको छ होइन। अब सेनाको भूमिका र यो अन्तरिम सरकारको भूमिका चाहिँ
होइन, म एउटा भन्छु, सेनाले चाहिँ के छ भने एउटा कुरा सेनाले एउटा के बुझ्नु पर्यो भने जे भए पनि लोकतन्त्रको आधारभूत मूल्य र मान्यता के हो भने the army has to be under civilian control. Army चाहिँ के छ भने सिभिलियन कन्ट्रोलमै हुनु पर्यो। आर्मीले चाहिँ के छ भने आफ्नो भूमिका चाहिँ एउटा स्टेबलाइजरको रूपमा र एउटा सेक्युरिटी सिचुएसनमा मात्रै सीमित राख्नु पर्यो। यद्यपि नेपालको संविधानअनुसार जहाँ पनि के हुन्छ भने मिलिट्रीको एउटा बेसिक रोल के हुन्छ भने बोर्डर सेक्युरिटी हुन्छ, सार्वभौम सत्ता अखण्डताको रक्षा गर्नुहुन्छ एउटा चाहिँ एक्सटर्नल एग्रेसनको बेलामा। तर अब कहिलेकाहीँ के हुन्छ भने जब सिरियस इन्टर्नल डिस्टर्बेन्स, अहिले नेपालको के छ भने सिरियस इन्टर्नल डिस्टर्बेन्स भयो, आन्तरिक चाहिँ विद्रोहको स्थिति छ, अनम्यानेजेबल हो, प्रहरीले हात उठाइदियो। अनि त्यस्तो स्थितिमा चाहिँ के छ भने सेनाले चाहिँ के छ भने एउटा एटलिस्ट पनि एउटा चाहिँ सेक्युरिटी सिचुएसनलाई सेक्युरिटी भ्याकुम नै क्रिएट भयो। त्यो सेक्युरिटी भ्याकुममा एउटा त्यसलाई नर्मलाइज गर्ने कुरामा, एउटा नर्मल कोर्समा लैजाने कुरामा तर सेनाले के गर्नु पर्यो, आफ्नो भूमिकालाई त्यहाँसम्म मात्रै सीमित गर्नु पर्यो र उसले चाहिँ पोलिटिकल रोल प्ले गर्नु भएन। जस्तो हिजो पछि त सेनाले त्यो कुरा बुझ्यो,
जस्तो म एउटा
तर सुरुमा के गर्यो भने सारा यो नेगोसिएसनको जम्मै मान्छेहरूले गएर त्यो मिलिट्री हेडक्वार्टरमा निवेदन दिन थाले, आर्मीलाई भेट्न थाले, आर्मी त्यहाँ चाहिँ वार्ता गराउन थाल्यो। त्यो कुरा मैले त्यही बेला बोलेको थिएँ, यो चाहिँ अशोभनीय कार्य हुँदैछ, यो चाहिँ हुनु हुँदैन। नेपालको चाहिँ आर्मी भनेको नेसनल आर्मी हो, यो कुनै पोलिटिकल पार्टीको आर्मी होइन। यो पनि म्यासेज जानु हुँदैन कि आर्मीले कुनै खास व्यक्तिलाई प्रधानमन्त्री बनाउँदैछ या मन्त्री बनाउनु खोज्दैछ, यो म्यासेज पनि जानु हुँदैन। आर्मीको जुन इम्पार्सियालिटी, न्युट्रालिटी, किनभने यो एउटा नेसनल इन्स्टिट्युसन हो र यो अहिले नेपालमा कम विवाद नभएको, विवादरहित एउटा इन्स्टिट्युसन मिलिट्री पनि हो, आर्मी हो। यो पनि विवादमा आयो, यो पनि सकियो भने फेरि राष्ट्र नै सकिन्छ।
जस्तो अस्ति म एउटा विषय उठाउनै पर्छ,
तर आर्मीले त्यो कुरा बुझेर कमसेकम चाहिँ के छ भने अनि राष्ट्रपति कार्यालयबाट त्यो नेगोसिएसनको
जस्तो एउटा कुरा तपाईँले अलिक कोट्याउनु पनि भयो अस्ति बेलाको, किनभने अस्ति बिहिबार मध्यरातको जुन हल्ला फिचियो होइन, हल्ला फैलाइयो अफवाहको रूपमा, जे जस्तो अवस्था हो।
हो
अब सेनाले सङ्कटकाल अथवा भनौँ न अरू विभिन्न खालको शक्तिहरूलाई लिएर अगाडि बढ्दैछ चाहिँ एउटा चाहिँ अब सेनाको हातमा राजै आउँदैछ,
होइन, बजारको हल्ला के थियो भने राजा नै आउँदैछ भन्ने हल्ला, व्यापक हल्ला थियो। म त त्यो दिन रातभरि सुतिनँ
त्यो पनि के थियो 2047 सालको संविधान बिउताइँदैछ भन्नेसम्म कुराहरू आयो, त्योसम्म आयो।
भन्नेसम्मको कुरा थियो। तर अब के छ भने thanks God कि मुलुक त्यो कोर्समा गएन।
तर
अब त्यसकोमा अब होइन, त्यो कुरा अब यहाँ त के छ भने हल्लाको बजार पनि धेरै हुन्छ।
आर्मीले त्यो बाटो हिँडेको रहेनछ नि त।
अनेक थरीका हल्लाहरू आउँछन्।
तर एउटा नागरिकको प्रतिनिधिको रूपमा एउटा जेनजी प्रतिनिधिहरूले उठाएको जसको नाम थियो होइन सुशीला कार्की, उहाँको नाम भने सुरुदेखि उठिरहेको थियो, उहाँकै नाममा चाहिँ आज प्रधानमन्त्रीको।
कतिले हो हो त्यहाँ आएर ल्यान्ड गर्यो। त्यसमा चाहिँ हामीले एउटा त्यो एउटा चाहिँ त्यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो। यहाँ त केही जे पनि हुन सक्थ्यो, यहाँ को बन्छ के बन्छ भन्ने नै थिएन।
अब यस्तो दिनमा चाहिँ नेपाली सेनाको भूमिका होइन कस्तो रहन्छ, कस्तो रहन सक्ने अपेक्षा राख्न सकिन्छ?
यहाँ होइन, मेरो विचारमा सेनाले आफ्नो प्रोफेसनलिजम, फुल न्युट्रालिटी मेन्टेन गर्नुपर्छ र आफ्नो भूमिका चाहिँ के छ भने स्टेबलाइजरको रूपमा, खास गरेर चाहिँ के हो भने अब इन्टरनल, अब अहिले चाहिँ प्रहरीलाई पनि एक्टिभेट गर्नु पर्यो। प्रहरी भन्ने हालाकि बदनाम भएको छ, गोली हान्न लगाइयो, गोली हानेको छ, ताकी ताकी गोली हान्यो, त्यस कारण पुलिसको चाहिँ के छ भने धेरै बदनाम भएको छ। केही दिन चाहिँ के छ भने अब यो सेक्युरिटीको कुरामा चाहिँ पुलिसले यति त्यसलाई डिस्क्रेडिटेड भयो। त्यस कारण अब यो इन्टरनल स्टेबलाइजेसनको लागि सेक्युरिटी जुन भ्याकुम छ त्यो कुरामा चाहिँ के छ भने
प्रहरीले विवेक पनि प्रयोग गरेन, जुन खालको एउटा भनौँ किशोर किशोरी एउटा बालबालिकाहरूमाथि गोली चलायो,
होइन गरेन। एउटा कुरा के छ भने कमान्ड रेस्पोन्सिबिलिटी एउटा के छ भने एक्ज्याक्टली जुन कमान्ड रेस्पोन्सिबिलिटीको कुरा हुन्छ, शक्तिको चाहिँ के छ भने असमानुपातिक प्रयोग भयो। एउटा चाहिँ के छ भने निहत्ता बच्चाहरूलाई चाहिँ के छ भने बुलेट हानियो, मेटल बुलेट प्रयोग गरियो। मैले धेरै 2-3 वर्ष अगाडि जब बालकुमारीमा गोली चल्यो, मैले सर्वोच्च अदालतमा रिट दायर गरेको छु कि यो क्राउड कन्ट्रोलको लागि यो चाहिँ मेटल बुलेट प्रयोग गर्नु हुँदैन। यो चाहिँ के छ भने पानीको फोहरा अरू अरू चाहिँ के छ भने वैकल्पिक नन भोइलेन्ट मिन्सहरू छन्। तर यहाँ के गरियो भने यो अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले पनि त्यही भन्छ, शक्तिको समानुपातिक प्रयोग हुनु पर्यो र प्रपर्टी बचाउने नाममा नागरिकको हत्या गर्नु भएन। प्रपर्टी त के छ भने फेरि बन्ला, भवन फेरि बन्ला, तर बालबालिकाहरू जुन मारिए उनीहरूलाई जुन क्षति भयो त्यो त फर्किँदैन नि। त्यस कारण त्यो त एउटा धेरै ठुलो क्रूरता गरियो। मैले त त्यो दिन बेलुका म चाहिँ ट्रामा सेन्टरमा पुगेको छु, मेरो मनले मानेन, सिभिल हस्पिटल पुगेको छु। मैले त्यहाँ चाहिँ केटाकेटीहरूको लास देखेको छु, उनीहरूको टाउकोमा गोली लागेको छ, छातीमा गोली लागेको छ। गोली पनि चाहिँ के छ भने मारिएकाहरूको टाउको र छातीमा गोली लागेको छ। केही गोलीहरू जो यस्तो छातीमा हान्न खोज्दाखेरि यस्तो छेउमा एउटा बालिका भेटिन्, 11 क्लासमा बस्नु पढ्ने, अनि मलाई त्यो कहाँबाट टिभीमा देखेर इन्टेलिजेन्ट बालिका रहेछन्, मलाई चिनिन्, नमस्ते गरेँ मैले, तर अब उनको गोली यहाँ यस्तो छाती अलिकति, अनि उनले भने त्यस्तो स्थिति थियो।
त्यो खालको भनौँ पीडादायी अवस्थाहरू थियो।
अनि यो जुन एउटा रुथलेस तरिकाले मानौ कि उनीहरू कुनै विदेशका चाहिँ दुश्मनहरू हुन्, आतङ्कवादीहरू हुन्, त्यो बालिकाहरू बालकहरू आतङ्कवादी थिए, त्यो हदसम्मको जुन क्रूरता गरियो, अनि जसले गर्दाखेरि अब चाहिँ के छ भने अब अहिले चाहिँ के छ भने कमसेकम जुन नागरिकको राज्यका प्रति जुन विश्वास उठेको छ, ट्रस्ट डिफिसिट भन्छन्, ट्रस्ट डिफिसिट भएको छ। पहिलो कुरा चाहिँ त के छ भने हामी सबैले मिलेर कसरी नागरिकको चाहिँ ट्रस्ट बिल्डअप गर्ने, कसरी चाहिँ राज्यका प्रति चाहिँ के छ भने एउटा विश्वास जगाउने, किनभने राज्य र नागरिकको बिचमा संवाद भएन, ट्रस्ट डिफिसिट भयो, विश्वास भएन भने स्टेटले फङ्सन गर्न सक्दैन, कोल्याप्स गर्छ। आखिर राज्य भनेको के को लागि हो? जनताको लागि हो, नागरिकको लागि हो। नागरिक नै राज्यलाई विश्वास गर्दैन, राज्य नै नागरिकको अधिकार खोज्नलाई जीवधनको रक्षा गर्न सक्दैन भने त्यो त एउटा गम्भीर, त्यसको लेजिटिमेसीमाथि, त्यसको वैधतामाथि गम्भीर प्रश्न उठ्छ। त्यसमा एउटा मैले के देखेको भने मिलिट्रीको रोल चाहिँ इम्पोर्टेन्ट छ, क्रिटिकली इम्पोर्टेन्ट, तर पोलिटिकल रोल चाहिँ गर्नु हुँदैन। मिलिट्रीले चाहिँ के छ भने पोलिटिकल स्पेयरमा आउनु हुँदैन। आफ्नो प्रोफेसनलिजम, न्युट्रालिटी, इम्पार्सियालिटी र एउटा चाहिँ के छ भने जुन मुलुकमा जुन सेक्युरिटी भ्याकुम छ, कसरी एउटा नर्माल्सी, कसरी चाहिँ एउटा चाहिँ स्थितिलाई कसरी सामान्यीकरण गर्ने, कसरी दैनिकी फर्काउने, त्यो भूमिकामा चाहिँ मिलिट्री चाहिँ सीमित रहनुपर्छ।
म यहाँसम्म आउँछु, फेरि पनि आउँछु। दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। जेनजी आन्दोलनपछि मुलुकको एउटा नयाँ राजनीतिक कोर्समा अगाडि बढेको छ। अन्तरिम सरकार गठन भइसकेको अवस्थामा अब कसरी मुलुक अगाडि बढ्छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। जेनजी पुस्ताको आन्दोलनले मुलुकमा नयाँ राजनीतिक कोर्स लिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति भइसकेको छ। अब यो सरकार कसरी अगाडि बढ्छ, यो सरकारले निर्वाचन गराउने र केही महत्त्वपूर्ण जिम्मेवारीहरू पनि पाएको छ, यसै सन्दर्भमा कुराकानी गरिरहेको छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
दिनेश त्रिपाठी जस्तो आफै पनि एउटा संविधानविद हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घ र केही छिमेकी मुलुकहरू लगायत विभिन्न देशहरूले नेपाल यो अहिलेको सरकारलाई पनि समर्थन आइसकेको, स्वागत गरिसकेको अवस्था छ। भन्दै गर्दा अबको अन्तरिम सरकारले भनौँ अघि भन्नु नागरिकको विश्वास, अब यो राजनीतिक दलहरूलाई पनि निर्वाचनमा सहभागी गराउने एउटा वातावरण कसरी बन्न सक्छ?
अब मेरो विचारमा एउटा चाहिँ इलेक्सनको लागि एउटा चाहिँ विश्वसनीय वातावरण बन्नु पर्यो। निष्पक्ष निर्वाचन हुन सक्छ, हुनुपर्छ भन्ने कुराको चाहिँ एउटा विश्वास पनि बनाउन सक्नु पर्यो र यसको लागि चाहिँ सेक्युरिटी सिचुएसन चाहिँ राम्रो बनाउनु पर्यो। र अर्को कुरा म के भन्छु भने अब धेरै मान्छेहरूको अहिले सबैको चाहिँ के छ भने यो राजनीतिक दलका प्रति एक किसिमको घृणाको भावना छ, यिनीहरूलाई त निषेधै गर्नुपर्छ भन्ने किसिमको पनि एउटा जनमत देखिन्छ। तर त्यसो चाहिँ होइन। के गर्नुपर्छ भने राजनीतिक दलको विकल्प चाहिँ छैन। हामी यदि आधुनिक लोकतन्त्रको कुरा गर्छौँ भने राजनीतिक दल नै they are the tool for the governance. उनीहरूले नै हो चुनाव, आखिर चुनावमा कसले सरकार बनाउँछ, कसले चाहिँ चुनाव लड्छ, कसले चाहिँ एउटा एउटा व्यक्ति लडेर अनि बहुमत कसो आउँछ, कसले गभर्मेन्ट फर्मेसन गर्छ। त्यस कारण राजनीतिक दलको विकल्प भनेको अहिले राजनीतिक दलहरू अलोकतान्त्रिक छन्, खराब छन्, भ्रष्टहरूको चाहिँ त्यहाँ हालिमुहाली छ। त्यस कारण के छ भने राजनीतिक दलहरूले चाहिँ आफ्नो इमेज बिल्डिङ गर्नु पर्यो। त्यसका लागि
सबै भ्रष्ट पनि छैनन्।
ठिक छ, उसको लिडरसिप भ्रष्ट छ। यस कारण अहिलेको जुन एक्जिस्टिङ लिडरसिप छ राजनीतिक दलको त्यो सबै चाहिँ के छ भने ब्याकग्राउन्डमा जानु रुथलेसली। म यो चाहिँ भन्न चाहन्छु, होइन भने चाहिँ के छ भने अब अहिले राजनीतिक दलको
अब युवा पुस्ताको नेतृत्व आउनु पर्यो यसको।
एक्ज्याक्टली त्यहाँ चाहिँ के छ भने जति पनि भ्रष्टहरू छन्, जति पनि यो एउटै व्यक्ति कैयौँ कार्यकाल भइरहेको छ, एउटै व्यक्ति चाहिँ के छ भने चारवटा पद ओगटेर बसेको छ, एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री मन्त्री भइरहेको छ। साँच्चीकै भन्यो भने राजनीतिक दल त एउटा गिरोह जस्तो भएको छ र केही खास मन्त्रीलाई मान्छेलाई घुस खुवाउन लागि एउटा चाहिँ राजनीतिक दल दुकान खोले जस्तो छ। त्यस कारण के छ भने यो राजनीतिको दुकानदारी बन्द गर्नु पर्यो र के गर्नु पर्यो भने राजनीतिक दलहरूले पुरै रिस्ट्रक्चरिङ गर्नु पर्यो।
जस्तो अब चाहिँ यो संविधानको एउटा भनौँ यही संविधान अनुसार अब नयाँ अन्तरिम सरकार बनेको छ, राष्ट्रपति रामचन्द्र पौडेल जुन यो संविधानको संरक्षक पनि हुनुहुन्छ होइन, यही अनुरूप अब यो संवैधानिक मूल्य मान्यता मर्म चाहिँ कसरी अगाडि बढ्छ, त्यसैमा रहेर दलहरू कसरी सहभागी हुन्छन्, के छ? अब यसमा राष्ट्रपतिको भूमिका के रहन सक्छ,
होइन, यस्तो छ, राष्ट्रपतिको भूमिका अब यस्तो छ, प्रत्यक्ष हुँदैन। राष्ट्रपतिको भूमिका भनेको his a फेसिलिटेटर.
त्यसमा
उहाँ चाहिँ एउटा चाहिँ के छ भने
नेपाली सेनाको सहयोग कति रहन्छ, के हुन्छ?
होइन, एउटा के छ भने सेनाले त एउटा चाहिँ फेसिलिटेट गर्नु पर्यो यो प्रोसेसलाई, खास गरी सेक्युरिटी इस्युमा। तर एउटा कुरा के छ भने हामीले के बिर्सनु हुँदैन भने राजनीतिक दल आफैमा खराब कुरा होइन, त्यसको केही खराब नेतृत्वहरू होलान्, त्यो खराब नेतृत्व जुन हरेक पार्टीमा त्यो बदलौँ र राजनीतिक दलको चरित्र अहिले गिरोहको जस्तो छ, अहिले सिन्डिकेटको जस्तो छ, त्यसलाई चाहिँ लोकतान्त्रिकरण गरौँ।
हो, यही कुरामा आएँ।
हो,
जस्तो सुशासन भएन, जुन भ्रष्टाचार बढ्यो भने, जस्तो अब
राजनीतिक दलभित्र पनि सुशासन भएन। अब यहाँ त के छ भने माफिया र दलालहरू कब्जा गरेका छन् राजनीतिक दल।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जलाइएको छ। हामी तपाईँहरूमा अहिले छलफल गरिरहँदाखेरि सिंहदरबारमा धुवाँ उडिरहेको छ, सर्वोच्च अदालत जहाँ भनौँ न आगो निभेको छैन, अख्तियारको आगो बलिरहेको छ, अरू विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरू, व्यापारिक सङ्घ संस्थाहरू, निजी चाहिँ सम्पत्ति जलेको छ।
हो, अहिले पनि आगो निभेको छैन भन्छ।
भ्रष्टाचारको व्यथिति पनि देखियो, केही चाहिँ दृश्यहरू सामाजिक सञ्जालमा एकदम छरपष्ट भएका छन् भने यो अन्तरिम सरकारले भ्रष्टाचारमा मुछिएका जुन धेरै व्यक्तिहरूको नाम आएको छ, विभिन्न खालका छन्, त्यसमा कसरी छानबिन गर्छ, कसरी उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछ?
अब एउटा होइन, पहिलो कुरा तिनवटा चिज गर्नु पर्यो। एउटा त के छ भने जुन 23 गते जुन चाहिँ बर्बर जुन हत्याकाण्ड भयो, त्यो बर्बर हत्याकाण्डमा चाहिँ के छ भने त्यसको चाहे प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर त्यो कमान्ड रेस्पोन्सिबिलिटी भन्छ, गैर कानुनी आदेश दिन पनि हुँदैन, गैर कानुनी आदेश पालन गर्नु पनि हुँदैन। त्यो चेन अफ कमान्डमा रहेको सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। त्यति नगरिकन चाहिँ के छ भने यो जुन जसको काख रितिएको छ उनीहरूको मनले चित्त बुझाउँदैन, उनीहरूलाई न्यायको अनुभूति गराउनु
भनेको प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी सङ्गठनका जिम्मेवार सबै।
सबै एकदम एकदम त्यो होल लटलाई, किनभने उनीहरूको सबैको चाहिँ के छ भने मिलोमतो छ त्यहाँ, तिनीहरूलाई एउटा न्यायको कानुनको दायरामा ल्याउनै पर्यो। दण्डहीन, यो त स्टेट क्राइम हो नि, राज्यले गरेको हत्या हो नि, त्यो त ज्यान केसमा मुद्दा चलाउनु पर्यो। त्यसरी चाहिँ मार्न पाइन्छ नागरिकहरूलाई? एउटा चाहिँ निहत्था बालबालिकालाई त्यसरी मार्न पाइन्छ? ज्यान मारेर मुद्दा चलाउनु पर्यो र immediate they have to arrested. र त्यो बेलाको कुनै पनि नेता, कुनै पनि सेक्युरिटी लिडरसिप होस्, नेता होस्, कोही पनि देश छोडेर भाग्न पाउनु हुँदैन। सबैको पासपोर्टहरू अहिले निलम्बन गर्नु पर्यो, त्यो गर्नै पर्यो। उनीहरूको साराको ब्याङ्क एकाउन्ट चाहिँ अहिले रोक्नु पर्यो, फ्रिज गर्नु पर्यो, को एकजना पनि भागेर जान पाउनु हुँदैन। एक अर्को कुरा के छ भने भ्रष्टाचार चाहिँ यो मुलुकको सबैभन्दा महारोग हो, क्यान्सर हो। र त्यसमा चाहिँ के छ भने भ्रष्टाचारको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो। भ्रष्टाचारबाट अर्जित जुन सम्पत्ति छ त्यो सबै राज्यले जफत गर्नु पर्यो, राज्यको ढोकटीमा ल्याउनु पर्यो र भ्रष्टाचारमा संलग्न भएका सबैलाई चाहिँ के छ भने दण्डित गर्नु पर्यो। अर्को एजेन्डा यो ट्रस्ट बिल्डिङ
जस्तो अहिले केही नेताहरू चाहिँ विदेश जाँदैछन्, कतै लुक्दैछन् भन्ने भन्दाखेरि
होइन हो, त्यो कुरा रोक्नु पर्यो। त्यो विदेश जाने कुरा त रोक्नै पर्यो। उनीहरूलाई त हरेक नेपाली नागरिक आज तिनीहरूलाई दण्डित भएको हेर्न चाहन्छ, उनीहरूलाई कारागारमा बसेको देख्न चाहन्छ, अनि बल्ल चाहिँ राज्यका प्रति मान्छेको विश्वास दिलाउँछ। होइन भने त यो त केही पनि हुँदो रहेछ, मान्छे मारे पनि केही हुँदो रहेछ, अर्बौँ रुपियाँ
हजुर यो भ्रष्टाचारको कुरालाई कसरी केस यो फाइलहरू अगाडि बढ्ला? जस्तो अब अख्तियार जलेको अवस्था छ, सर्वोच्च जलेको अवस्था छ
होइन जलेको होला। तर अब एउटा के छ भने अब जल्यो भन्दैमा मुलुक चाहिँ के छ भने 3 करोड जनसङ्ख्या भएको मुलुक खारिज गर्न त मिल्दैन नि। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, युएनको मेम्बर छ, यसको एउटा इन्टरनेसनल पर्सनालिटी छ। भनेपछि अब हामीले त खरानीबाट भए पनि सुरु गर्नु पर्यो, इन्भेस्टिगेट गर्नु पर्यो। र त्यसपछि चाहिँ के छ भने तिनवटा मैले मेजर अहिलेको यो सरकारको छ। एउटा चाहिँ त्यो पीडितहरूको घाउमा कसरी मलहम लगाउने, उनीहरूलाई कसरी दण्डित गर्ने, उनीहरू त्यो पर्पिट्रेटरहरूलाई, पीडकहरूलाई। अर्को यो भ्रष्टाचारको यो जुन महारोगलाई कसरी चाहिँ एउटा दायरामा ल्याउने, र निर्वाचनको लागि एउटा विश्वसनीय वातावरण तयार गर्ने।
र निर्वाचन कसरी निष्पक्ष,
र तपाईँले भने जस्तो राजनीतिक दलले त भाग लिनै पर्छ। खालि के छ भने राजनीतिक दलको जुन मौजुदा नेतृत्व छ
राजनीतिक दलहरूलाई भाग लिने बाधा बन्छ त के छ?
होइन, त्यो त बाधक त कहाँ गर्न पाइन्छ, बाधक गर्न पाइँदैन।
बादल
तर राजनीतिक दलले पनि चाहिँ के छ भने एउटा विश्वास अर्जित गर्नु पर्यो। अहिले आफ्नो जुन प्रेजेन्ट लिडरसिप चाहिँ they have to go home.
कतै हिजो राजाले निर्वाचन गराए जस्तो त हुँदैन नि, राजाले गराएको निर्वाचन जस्तो त हुँदैन।
हजुर होइन, अब त्यो भयो भने त झन् दुर्भाग्य हुन्छ, मुलुक फेरि गृहयुद्धमा जान्छ। क्रेडिबल इलेक्सन अहिलेको आन्सर भनेको त्यो क्रेडिबल इलेक्सन हो, होइन भने मुलुक चाहिँ अस्थिरताको एउटा चाहिँ अन्तहीन श्रृङ्खलामा फस्नेछ।
दिनेश सर, तपाईँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, केही गम्भीर विषयहरू सवालहरू उठाउनु भएको छ र आजको यो महत्त्वपूर्ण समयमा आएर महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ, आफ्नो अनुभव सुझाव पनि राख्नुभएको छ, यसको लागि विशेष धन्यवाद छ।
Thank you so much.
दर्शकवृन्द, अहिलेको विषम परिस्थितिमा संविधानविद, कानुनविद पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारका सामु निकै चुनौतीहरू पनि छन् र धेरै जिम्मेवारीहरू छन् भन्ने कुरा राख्नुभएको छ र एउटा जनादेश पनि लिएर मुलुकलाई निष्पक्ष निर्वाचन गराउनु पर्ने पनि एउटा अवस्था छ र विश्व अन्तर्राष्ट्रिय समुदायमा नेपालप्रतिको एउटा विश्वास आर्जन र नागरिकको जनविश्वास अपेक्षा बढाउने यो महत्त्वपूर्ण अवस्थामा दिनेश त्रिपाठीले आज महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। यति भन्दै आजका अतिथिलाई धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।